ल सबैजना आइसकेको रहेछ। ल सबैजनालाई नमस्ते।
आशा कार्यक्रममा गइरहेको छु।
साहब यहाँ हाम्रो संस्थापक साहब हुनुहुन्छ।
सम्मान गरिदिनु उहाँको लागि म हार्दिक अनुरोध गर्छु। यो हाम्रो सौभाग्यको कुरा हो।
डान्स पार्टी ग्रुपको।
धन्यवाद छ साहब र दिदीलाई। साहबले अहिलेसम्म कृपया गीतको बोल रहेको छ युके।
म उतातिर भएर त्यस्तो भएर उहाँ तपाईँको सम्मान लिएको चाहिँ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल र मेरो ड्रेसअप देखेर गेस गरिसक्नुभयो होला। आज हाम्रो पल्टन 7-8 गोर्खा राइफलको 48औं स्थापना दिवस हाम्रो पोखरा भुपु परिवारले मनाउन गइरहेको छ र सम्पूर्ण पल्टनमा भएको भुपु भएर आइसकेको अफसर साहिबान, जेसुस साहिबान, वार्स र सम्पूर्ण मिमसाबहरूलाई 48औं स्थापना दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् और निरोगी रहनुहोस् भन्दै म भिडियोलाई अगाडितिर बढाउँदैछु। ल अब म घरबाट निस्क्यो, अब वहीँ गएर हजुरहरूलाई देखाउने छु, किनभने सबैजना गइसक्नु भएको होला। अहिले कति बज्यो, 10:45 पनि भइसकेको रहेछ। 10 बजीबाट सुरु भनेको थियो, म ढिलो भयो, अब निस्किँदैछु किनकि काम व्यस्तले गर्दाखेरि मेरो मिसेस पनि जानु पाएन, म मात्रै जाँदैछु। वहीँ गएर भेटौँला। ल सबैजना आइसकेको रहेछ। म चाहिँ बल्ल आउँदैछु। उता बल्ल इन भएन, बाँकी सबै आइसकेको रहेछ। ओ ल नमस्ते, ल सबैजना ल नमस्ते, राम राम, ल ल राम राम सबैजनालाई एक मुष्ट। ल ह्याप्पी राइजिङ डे है। ल सबैलाई ह्याप्पी राइजिङ डे, ल happy raising day, happy raising day है। ल ए तुले ल ह्याप्पी राइजिङ डे, ल ह्याप्पी राइजिङ डे सब। ल सबै आइसकेको रहेछ। ल म चाहिँ अलिकति ढिलो भएको रहेछ। ल सब राम राम, ल ह्याप्पी राइजिङ डे। ल दिदीबहिनीहरूलाई नमस्ते, अघि नै आइसक्नु भएको रहेछ है, म अलिक ढिलो भएछ। ल नमस्ते है पार्टनरहरू, ल ह्याप्पी राइजिङ डे, ल ह्याप्पी राइजिङ डे, ल happy raising day, happy raising day. हाँ ल धेरै ल ह्याप्पी राइजिङ डे है।
धेरै साल पछि।
ल ओ ल ह्याप्पी राइजिङ डे मेरो ल नमस्कार। तुले ह्याप्पी राइजिङ डे। ल ओइ बुद्ध सन्चै हो उहाँ बुहारी, ए ल बुहारी, ल नमस्ते, welcome छ। ओ ह्याप्पी राइजिङ डे, ल ल नमस्ते, happy raising day, happy raising day, happy raising day, happy raising day. ल ह्याप्पी राइजिङ डे है। एकदम के अरे म
बिजी म्यान, बिजी म्यान।
समस्या
ल
एकदम खुसी बहिनी आज घरमा।
खै त बहिनी, खै त
अलिकति काम भएर आएन है।
तिमीले यार आज टाइमै दिएन यार, धेरै बिजी भएको यार।
होइन, म समय यस्तो भएर हो कि है। ल ल ल, thank you साहबहरू। हेलो, ओ हिरो, नमस्ते, ह्याप्पी राइजिङ डे।
के अरे सांसद नमस्ते होइन, गालामा हिर्काउँछु मैले अहिले।
किन हिर्काउने मलाई?
कन्सन्ट्रेसन चाहिँ उडाइदिन्छु।
होइन, समस्या परेपछि त
होइन ठिक छ, समस्या छ, व्यवसाय व्यापार व्यवसाय छ,
व्यवसाय होइन, मेरो घरको घरेसी प्रब्लम भएर हो।
त्यस्तो थोरै हुन्छ यार।
अब मेरो घरेसी प्रब्लम भएपछि अनि मैले के गरौँ त? ल भन्नु, तपाईँले भन्नु। घरेसी प्रब्लम माया कहाँ कुरै मागेको छु मैले?
होइन त्यो त होइन नि त, त्यति साह्रो माया मार्नु त हुन्न नि त।
घरेसी प्रब्लम भएर हो के। ल तपाईँलाई माया मार्ने कुरै भने पल्टनलाई माया मार्ने कुरो हुन्छ?
किन तर आउँदैन त अनि?
किन आएछ नि।
नआएपछि हामी त त्यस्तै भन्छ नि।
ल सबैजनालाई यहाँबाट ह्याप्पी राइजिङ डे भन्नु पल्टनको मान्छे।
ल ल, happy rising day all of you.
र हाम्रो के अरे पोखरा भुपु सङ्घको अध्यक्षज्यूबाट सम्पूर्ण हाम्रो देश विदेश सबै
हाम्रो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखराको समस्त सदस्यजन र हाम्रो वर्तमान बटालियनको 7-8 गोर्खा राइफलका वर्तमान कार्यवाहक समस्तजनलाई कमान्डिङ अफसर साहेबान अनि जेसिओ सुबेदार मेजर साहब, जेसिओ साहेबान र समस्त भाइहरूलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जेसु साहेबान
हजुरहरूले कोही कारणले गर्दाखेरि यो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार पोखरा काशी एकदम राम्रो मजबुत सङ्गठन एउटा भएको छ। यसको लागि तपाईँहरूलाई जो जसले जहाँबाट पनि जे जस्तो सहयोग गर्नुभयो उहाँहरूको लागि मुरी मुरी धन्यवाद।
साहेब उहाँलाई मुरी मुरी धन्यवाद।
ल
ल thank you.
आदरणीय सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रम सञ्चालक तथा सहकोषाध्यक्ष क्याप्टेन उदयराज गुरुङको तर्फबाट नमस्कार, न्यानो अभिवादन तथा बटालियनको 48औं स्थापना दिवसको शुभ अवसरमा स्वागत एवं हार्दिक शुभकामना व्यक्त गर्दछु।
ओ दिदीहरूलाई ल, दिदी बहिनीमा नमस्ते। ल नमस्ते बहिनी, ल नमस्ते है सबैजना, नमस्ते दिदी बहिनीहरूलाई। हवस् हवस् ल, happy rising day sir, happy rising day sir. यहाँ हाम्रो संस्थापक साहब हुनुहुन्छ, साहबलाई धेरै साहबहरू आइसक्नु भएको रहेछ। म अलिकति सरी है साहब, किनकि भएको छैन, किन अब भएको छैन, आउँदैछ। एकदमै खुसी लाग्यो। हाम्रो राइजिङ डेको सम्पूर्ण भुपु पार्टी र वर्तमानमा उहाँ भुपु पार्टीको तर्फबाट धेरै धेरै राइजिङ डेको शुभकामना है त। धन्यवाद। ल नमस्ते दिदी। ओहो नमस्ते दिदीहरूलाई। ल नमस्ते दिदी बहिनी। हजुर बहिनी आएन होइन, घरमा प्रब्लम भएर सानो काम परेर आएन। ल्याउने त हो, अलिकति काम पऱ्यो कि, काम परेर आएन, सरी है।
कृपया ध्यान गर्न चाहे हवलदार 5754 शशबहादुर थापा प्लिज स्टेजमा आइदिनुलाई म अनुरोध गर्छु।
ओ दिदी नमस्ते, सन्चै हुनुहुन्छ? धेरैमा भेटेँ है। बहिनी नमस्ते। नमस्ते बहिनी, सबन हो?
5754 हवलदार शशबहादुर।
ल यो बाबु हो? ओहो ल नमस्ते बाबु। ल नमस्ते। सन्चै हुनुहुन्छ? ओहो ल ह्याप्पी राइजिङ डे सबन म। ल हाम्रो साहबलाई पनि भेटेँ, एकदम खुसी लाग्यो। दिदी खै म?
दिदी खाइ
ए सन्चै हुनुहुन्छ है? ल अहिले भेट्नु है। खाजा खानुभयो?
खाना खाए
हो ल म अब खाजामा जान्छु है। ओ सूर्य, ह्याप्पी राइजिङ डे। ल ह्याप्पी राइजिङ डे बहिनी, नमस्ते, ह्याप्पी राइजिङ डे। ल ह्याप्पी राइजिङ डे बहिनी, नमस्ते।
ल ल
ह्याप्पी राइजिङ डे। के भेट्नु नै गाह्रो छ है। ल एकदम खुसी लाग्यो।
तपाईँको
ए भयो भयो, त्यो भइरहेछ।
एक दिन घरमा आउँछु।
ल ल ओ ह्याप्पी राइजिङ डे।
ओ हाम्रो हिरो पनि कता हो यार?
ल ह्याप्पी राइजिङ डे।
यो यस्तो ल सेम टु you.
त्यस्तै छ बहिनी आज आएन।
खोइ त बहिनी खोइ, त्यस्तो नगर न यार।
सबैजनाले बहिनीलाई सोध्दैछ तर बहिनी आउनु पाएन, सरी है सबैजनालाई, म यहीँबाट सरी भन्छु। ल ल ह्याप्पी राइजिङ डे साहबहरूलाई है।
ह्याप्पी राइजिङ डे साहबहरू। ओ नम्बरी ल ह्याप्पी राइजिङ डे बहिनी, नमस्ते। ल आरामै हुनुहुन्छ? ए ल ह्याप्पी राइजिङ डे। आहो खास मान्छे त आज बल्ल भेट्यो हो। ए साँच्चै छ। ह्याप्पी राइजिङ डे है, सबैजना भेटभयो एकदम खुसी लाग्यो। ह्याप्पी राइजिङ डे है। ल हाम्रो happy rising day, happy rising day. ल एकदम सबैजनालाई भेटेर एकदम खुसी लाग्यो। ल आरामै हुनुहुन्छ सब? ल ह्याप्पी राइजिङ डे। ल बहिनीहरूलाई नि ह्याप्पी राइजिङ डे है। ल नमस्ते, ल नमस्ते बहिनीहरू, नमस्ते, ह्याप्पी राइजिङ डे। ल ह्याप्पी राइजिङ डे सर, नमस्कार, ह्याप्पी राइजिङ डे। ए ह्याप्पी राइजिङ डे है। ल है
बल्ल आउनुभयो त
म आएको यहाँ बिचमा बसेँ है। ल हाम्रो के अरे ग्रुप बल्ल भेट भयो।
ल।
कता छ?
यो के हो?
म यहीँ बसेँ है। ल आफै कतिजना बस्यो, खुसी छ।
यो त
ल गीत हाते यहाँ चल्दैछ हो।
खास ल यार। अँ
ल हाम्रो चार्ली कम्पनीको ग्रुप भेटेँ, एकदम खुसी छ।
ए
ल ह्याप्पी राइजिङ डे सबैजनालाई, happy Rising day.
ल happy rising day. को बस्छ?
त्यहाँ के अरे कति बेला आएको? खाएर बसेको म त भोलि आएको खाएको छैन।
ल ल ल तपाईँ खानुहोस् है, खाएर
ल म अब खान जान्छु, सबैजनाले खाएर बसिसकेको रहेछ। म अलिकति ढिलो भयो, सरी।
दिनभरि इन्जोय आज।
ल खाजा अहिलेसम्म के अरे खाजा बाँड्दै रहेछ। खाजा खायो? खाएको छैन। टोकन लिनु पऱ्यो, मैले टोकन सोकन लिएन। ल हाल्दै जानु मेरो लागि। ल के अरे मेरो लागि उहाँले धेरै नहाल्नु, धेरै नहाल्नु, धेरै नहाल्नु, धेरै नहाल्नु है, अलिअलि दुइटा मात्रै हाल्नु पक्रेर। ल एकदम
साहबले भ्लग बनाउँदा बनाउँदा मलाई लाइक कमेन्ट गर्नु। दिदीहरू आउनु भएको छैन?
अलि यता आउनु। ल thank you.
दिदीहरू आउनु भएको छैन?
दिदी आएन, दिदी काम परेर आएन। बहिनी आएछ?
आएको छ
ए हो,
र आउने भयो नि।
ऊ त भइराखेको छ, घरिघरि ब्याट्री के अरे लाइट जाँदैन। ल मैले चाहिँ लियो, साहबहरूले ल्याइसक्यो, एउटा लियो है त।
ल ल ल ल ल हामीले त टन्न परेर खाएर बस्छ।
होइन
खाएर। भाइ रक्सी लगाइदियो, रक्सी लगाएर
सबैजना खाँदै रहेछ।
बोकेर
म चाहिँ आएर भर्खरै खाना सुरु गरेको। ओ राम राम। ल सचिन ह्याप्पी राइजिङ डे। ल एकदम खुसी लाग्यो साहबहरू सबैजना भेट्दाखेरि। ह्याप्पी राइजिङ डे दाउनु। Thank you, एकदम खुसी लाग्यो भेटेर। हाम्रो सम्पूर्ण हाम्रो चार्ली कम्पनी। ओ पुणे ह्याप्पी राइजिङ डे। ल राम राम, ह्याप्पी राइजिङ डे है। ल एकदम खुसी लाग्यो। दिदी आएको छैन। ए ल सबैजनालाई हाम्रो सपोर्ट कम्पनी, चार्ली कम्पनी सबै
सब चार्ली पनि हो, सपोर्ट पनि हो, सबै हो। यो फेरि चार्लीबाट सबै चार्लीको सपोर्ट कम्पनी त हो।
ल ल एकदम
धेरै हजुर, धेरै
एकदम
लाग्यो होला त्यो।
ओइ ओइ पर्खिन्छ। ओइ उदय, ए उदय, बोली बोली ल मेरो नम्बरसँग भेटेर पानी खाऊ अलिकति।
एकदम सादा पानी है। ल
सादा होइन, ऊ के अरे जुस हो। ल यही हो हाम्रो माया।
घाँटी अर्कै भएको त।
बहिनीलाई भेटिसक्यो, अघि नै भेटिसक्यो। गीत गाउनु त ल एउटा गीत गाइदिनु। अहिले हाम्रो साहबलाई मैले एउटा गीत गाउँदैछु है त।
हामीको ठाउँ तपाईँहरूले मेरो दिदीबहिनीहरू, मेरो बाबुरानी हामीलाई पनि म पुनः अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामीसँग सबभन्दा जोडिनु भनेको एकदम भाग्यशाली हुनुहुन्छ तपाईँहरू।
गुरु
यस कारणले आफ्नो आफूलाई एकदम भाग्यशाली सम्झनुहोस् र आफ्नो घर परिवारलाई हाँसी खुसी आफ्नो यस सञ्चालन गर्नुहोस्। यति विनम्र अनुरोध गर्दै पछाडिको साहबहरू प्लिज अगाडि आएर आफ्नो स्थान ग्रहण गर्नु हुन विनम्र अनुरोध गर्छु।
एकदम रमाइलो। Thank you.
धन्यवाद।
ह्याप्पी राइजिङ डे।
शब्दहरू राखिसक्नु भएको छ। फेरि पनि मैले सम्पूर्ण हाम्रो अतिथि महानुभावज्यूहरूलाई छिटोभन्दा छिटो आफ्नो जो खाजा छ खाएर फेरि आफ्नो
बल्ल भेट भयो है। ल हाम्रो साहबहरू एकदम खुसीमा गाली नगर्नु है फेरि, सबैले मलाई गाली गर्दैछ। ल
चेयरहरूमा बस्नको लागि अनुरोध गर्दछु। तर बस्दाखेरि अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने कुरा
भेटेन। ल ह्याप्पी राइजिङ डे।
ल ह्याप्पी राइजिङ डे। राइजिङ डेको धेरै धेरै शुभकामना छ हाम्रो 7-8 गोर्खा राइफल्स भुपु सैनिक परिवार सङ्गठनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो पार्टी, यो जुन हाम्रो यो चलिराख्ने वर्षौँदेखि हाम्रो चाहिँ यो निरन्तर वर्षको 2-3 पटक जुन यो हाम्रो पार्टीहरू चलिरहेको छ, यो खालको मनोरञ्जन खालको पार्टी चाहिँ चलिराखोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण साहबहरूलाई, क्याप्टन साहबहरूलाई, हाम्रो साथीहरूलाई, सबैजनालाई चाहिँ म एकसाथ सम्पूर्णलाई धेरै धेरै शुभकामना, ह्याप्पी 40th raising डेको शुभकामना दिन चाहन्छु। हस्।
ल चाहिँ नि नमस्ते बहिनी, नमस्ते। हाम्रो पल्टनको होनार साहबलाई चिन्नुभयो होला सबैले है, परिचित चाहिँ अनुहार हो। र हामी चाहिँ एकदम एउटै पल्टनको, एउटै एकदमै मिल्ने साथी पनि, भाइ पनि, दाइ पनि होइन, एकदम मिल्ने साथी हो। र उहाँको च्यानल त हजुरहरूले हेरेकै होला, मैले त हेर्छु। साथमा उहाँको च्यानलमा जति पनि सब्सक्राइबर छ मेरोतिर पनि आइदिनु होला, होइन र?
Thank you so much. साहबलाई सपोर्ट गरेर अगाडि बढाउनु होला। जब तक हामी एक आपसमा सपोर्टेड भइन्न अगाडि कहिले पनि बढिन्न। एकदम लोकप्रिय साहब हुनुहुन्छ, टिकटकमा पनि हेर्नु, म हेर्छु साहबको। अब पहिल्यैदेखिबाट त्यो जमानाको डान्स मास्टर प्लस भ्लग बनाउनुहुन्छ, एकदम डिफ्रेन्स डिफ्रेन्स। साथ सपोर्ट जरुरी छ भन्दै म बिदा हुन चाहन्छु। फुल सपोर्ट साहबलाई। Thank you so much.
Thank you.
17 गते तदनुसार 1 जुलाई 2026 बुधबारको दिन यस चिउलीपाचे तमु समाज घर चापापानी 11मा भोटलाइनको 48औं स्थापना दिवस राइजिङ डे समारोह भव्य तथा सभ्यताका साथ सुसम्पन्न गर्न उपस्थित भएका छौँ। यस औपचारिक कार्यक्रममा राष्ट्रिय तथा भोटलाइनी गीत, ज्ञात तथा अज्ञात शहीदहरूको स्मरण गर्दै मौनधारण, उपाध्यक्षद्वारा स्वागत मन्तव्य, कार्यक्रमको समुद्घाटन, सांस्कृतिक कार्यक्रम लगायत विशेष तथा प्रमुख अतिथिज्यूहरूबाट शुभकामना मन्तव्य राखेका छौँ।
नमस्ते, नमस्ते, नमस्ते दिदीबहिनीहरूलाई।
त्यसपछि हामी मान सम्मान समारोह समावेश गरिएको छ। आशा छ यस कार्यक्रमलाई सम्पूर्ण महानुभावहरूले अन्तिम समयसम्म सहभागी भई हजुरहरूको गरिमामय सेवा र साथ दिनुहुनेछ।
नमस्ते, नमस्ते
अब म कार्यक्रममा अगाडि बढ्ने क्रममा यस स्थापना दिवस समारोहलाई औपचारिक कार्यक्रमसँग जोड्ने क्रममा स्थापना दिवस समारोहमा उपस्थित
बहिनी, नमस्ते। सन्चै हुनुहुन्छ? कति बेला आउनुभएको? ए आरामै हुनुहुन्छ है? नानी बाबुहरू भेटौँला बहिनी। नमस्ते।
लिनुपर्छ तटासँग इन्टरभ्यू।
आदरणीय व्यक्तित्वहरूलाई आसन गर्ने क्रमलाई अगाडि बढाउन गइरहेको छु।
हजुर, म हेरेर आउँछ, म आउँदैछ भने त। ल
आसन गराउने क्रममा आदरणीय व्यक्तित्वहरूको नाम म वाचन गर्दै जानेछु।
ल सबैजनालाई नमस्ते।
मञ्चमा आसीन अतिथिज्यूहरूलाई संस्थाका महिला सदस्य दिदी श्री सीता गुरुङ र बहिनी कमला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्लिज।
ल मामा
आजको यस भोटालाइनको 48औं स्थापना दिवस समारोहलाई सभाध्यक्ष
ह्याप्पी राइजिङ डे है, ह्याप्पी राइजिङ डे।
गरिदिनुको लागि यस संस्थाका अध्यक्ष अनेरी सुन्दर मेजर श्री तमबहादुर गुरुङ साहबज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया साहबलाई ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद साहब। अब म सभाध्यक्षको अनुमतिमा स्थापना दिवस कार्यक्रमलाई अगाडि हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया साहबलाई ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यो हाम्रो सौभाग्यको कुरा हो। धन्यवाद साहब। रहेको छु। अब रहेको छ विशेष अतिथिको आसन ग्रहण। निमन्त्रणलाई सहका अतिथिज्यूहरूलाई जोड्न गइरहेको छु। उहाँ विशेष अतिथि महानुभावहरू हुनुहुन्छ। पनि विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध। केशु हरे साथीलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नका लागि क्याप्टेन श्री शमशेर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। भनेदेखि यस्तै प्रकारले अतिथिको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु।
Happy Raising Day. ए नमस्ते बहिनी। नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ? ल, सन्चै नै छु। त्यस्तै अहिले भेटौँ है, अहिले भन्छु है।
अब अतिथिको आसन ग्रहण क्रम तकरिबन भइसकेको छ भनेदेखि म फेरि बिचमा जोड्दै जानेछु। अब रहेको छ राष्ट्रिय तथा
अहिले राष्ट्रगान गाउँदै हुनुहुन्छ।
पहाडी जङ्गल हिमाली पर्वत आँसुको भेलमा डुबेर भएर अङ्गालो हाली सदा नै हामी नाचेर खुकुरी धारले पन्चाउँदै सेवेनीको झन्डा फहराउँदै आँसुको भेललाई सुकाउँदै हिँड्छौँ हामी गमगाउँदै। आउँदो विश्वको लडाइँमा शत्रुको कुनै धरतीमा होस् र जोसले उज्यालो पारी धावा बोलौँ शत्रुमाथि। नाममा राखौँ मानेक शाहको, लाज राखौँ वीर गोर्खाको, जय पुकारौँ सियो साहको, सान राखौँ जनसाको, गौरव तिमी गोर्खाको, अमर होस् तिमी सदा, छाती तानी मर्नु निको काफल हुनुभन्दा, छाती तानी मर्नु निको काफल हुनुभन्दा।
धन्यवाद छ। सबै महानुभावहरू उपस्थितलाई म 780 हो कि होइन? 780 हो कि होइन? हुनै पर्छ। ल, धन्यवाद छ। फेरि सभा समाप्त भएको म जानकारी गराउन चाहन्छु। प्लिज प्राविधिक मित्र हवलदार सचिन प्रधानज्यूलाई शोक सत्र विपुल बजाइदिन लागि म हार्दिक अनुरोध गर्दछु।
अहिले हाम्रो स्वर्गमा हुनुभएको वीर भाइहरूको नाममा शोक सत्र बिकुलको धुन बज्दैछ र उहाँहरूको आत्माले हमेसा शान्ति मिलोस् र हमेसा राम्रो राम्रो ठाउँमा बास होस् भन्न चाहन्छु। हाम्रो सम्पूर्ण 7-8 भुपु परिवारको भगवान्सँग सधैँ प्रार्थना गर्नेछ।
46, voice COS commendation card 71, GOC in C commendation card 133, DG NSG commendation card 1, CISF commendation card 1, समग्रमा जम्मा पदक 280 रहेको छ। भनेदेखि पल्टनको युनिट युनिटको प्रशंसा पत्र।
डान्स पार्टी ग्रुपको रमाइलो ग्रुप यहाँ रहेछ। के गर्ने अब, बल्ल भेट भयो। छुट्यो, के गर्ने अब।
दाइ, दाइ, बल्ल आज भेट भयो। दाइ आउनुभयो, के भयो क्या?
ठिकै छ।
दाइ नआउँदाखेरि त नुनै नलाग्ने तरकारी जस्तो भइगयो।
ल, ल, ल। राम्रो, एकदम एकदम राम्रो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले।
गर्मीले यस्तो भइरहेको छ।
गर्मी भयो। तपाईँहरूको मेकअप गर्मी।
मेकअप त केही गर्दिनँ, तैपनि अलि लिपस्टिक पनि गयो क्या।
होइन, ठिकै छ। राम्रो पर्फर्मेन्स दिनु, एकदम ढुक्क लाएर नआत्तिकन है, नआत्तिनु है, कति आत्तिनु है, नआत्तिनु।
म हो क्या, तिमी झन् बेसी बोलेको।
उदयराज गुरुङ साहबलाई। सर्वप्रथम सबैलाई एकपल्ट हाम्रो 48औँ वार्षिक उत्सव भनौँ या स्थापना दिवसमा एकपल्ट सबैलाई धेरै धेरै शुभकामना। आजको यस कार्यक्रमको हाम्रो अध्यक्ष सुबेदार मेजर गमबहादुर गुरुङ साहब र प्रमुख अतिथि क्याप्टेन कुलबहादुर गुरुङ साहब र निवर्तमान अध्यक्ष क्याप्टेन रामकाजी गुरुङ साहब र हाम्रो सिस्टर युनिटको पूर्व अध्यक्ष फर्स्ट एड थ्री अध्यक्ष साहब, second AGR, third AGR, four AGR, five AGR और सिक्स AGR को अध्यक्ष साहबहरू र हाम्रो यस 7 AGR भूतपूर्व सैनिक परिवार सङ्गठनका कार्यकारी अधिकारीहरू र सम्पूर्ण सदस्यज्यूहरू, आज हाम्रो 7 AGR को 48औँ वार्षिक उत्सवमा यहाँ चिउले पार्चे तमु समाज घरमा आई हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा एकपल्टि फेरि म लगायत सम्पूर्ण हाम्रो यस 7 AGR भूतपूर्व परिवार सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्याप्टेन कुलबहादुर गुरुङ साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्ण महानुभावहरूले ताली लगाएर सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
पहिला त काट्ला नि सर। सबै तल्नु।
अध्यक्ष, संस्थापक अध्यक्ष वीरबहादुर साहब, क्याप्टेन राजेन्द्र साहब।
ताली बजाएन अहिले, ताली बजाएन।
अहिले तालीको कमी छ है सबैको, ल ताली बजाइदिन म अनुरोध गर्छु।
अलिकति टिका त लगाइदिनु।
967 नायक स्वर्गीय खेमबहादुर गुरुङ, श्रीमती बुद्धिमाया गुरुङ। कृपया ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भने यस्तै प्रकारले अर्का वीर नारी हुनुहुन्छ 5750342 लान्स नायक स्वर्गीय तिलबहादुर थापा, श्रीमती र उहाँका श्रीमती श्री नन्दा काशी गुरुङ।
हाम्रो अहिले नयाँ सदस्यहरूलाई स्वागत गर्ने कार्यक्रम, वेलकम कार्यक्रम हुँदैछ।
सदस्यज्यूलाई ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। गुरुङ र उहाँका श्रीमती नन्दा काशी गुरुङ। कृपया ताली हुनुहुन्छ 5756804। उहाँहरूबाट सहयोग रकम। धन्यवाद छ भाइलाई। कृपया ताली बजाइदिनु।
पिन छ मसँग, यो वाला लगाएको पोहोरको छ होइन छ। ल यहाँ हाम्रो साहबहरूलाई भेट्यो, खुसी लाग्यो।
प्लिज साहब र दिदीलाई मञ्चमा आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
सन्चै हुनुहुन्छ? ल ह्याप्पी राइजिङ डे है।
ल ह्याप्पी राइजिङ डे साहबलाई एकदम शुभकामना छ, हाम्रो जाँदैछ।
ल thank you thank you thank you.
धन्यवाद छ साहब। र यस्तै प्रकारले अब छ सुबेदार दिलबहादुर थापा र उहाँका श्रीमतीज्यू।
मलाई हेलो, मलाई आएन भनेर उ गर्नुभएको थियो अरे,
मैले एलएमजी साहब रिसाउनु भयो रहेछ कि भनेर।
रिसाएको होइन, उहाँ भन्दै थियो कि के अरे thank you.
Thank you मेरो एलएमजी साहब, बहुत बहुत धन्यवाद।
उहाँ उनीहरूले भनेको थियो के साहब यता आएन भनेर भन्यो।
त्यही त हामीलाई त त्यही त भनेको मलाई चाहिँ मन दिन्छ मेरो, म त यहाँ बसेको फर्स्ट टाइम है, तर हजुर भेटेन देखेन र के गर्ने, हजुरको हामी स्टुडेन्ट हो, हजुरको भाइ हो होइन, हजुर
म चाहिँ नभेट्नु सरी है, किन होइन म त खोजेर नै आउँछु, एकदम खोजेर नै आउँछु। होइन त्यस्तो त होइन, भाइ हो।
साहब दिलबहादुर साहब प्लिज मञ्चमा आइदिनु लागि अनुरोध गर्दछु।
रेस्पेक्ट बुढोलाई वान सर्जन
र अब फेरि रहेको छ तयारी अवस्थाको लागि क्याप्टेन
र हजुरको भ्लगलाई पनि धेरै धेरै शुभकामना छ है।
ल thank you.
मिनबा। र यस्तै प्रकारले अर्का सम्मानित व्यक्ति पनि तयार अवस्था रहिदिनु लागि म अनुरोध गर्दछु सुबेदार
होइन नि, बोलाएर नबोल्ने।
होइन
दिलबहादुर गुरुङ र उहाँका श्रीमतीज्यू।
नबोल्नु त कुरै हुँदैन,
मैले बोलाएको बोलेर पनि फर्केर नहेरेर
होइन म के अरे उता
त्यो त अब भगवान् जाने।
ल ल ल, खुसी लाग्यो साहबलाई भेटेँ, ह्याप्पी राइजिङ डे है,
Thank you, thank you same to you.
कृपया ताली बजाएर सम्मान गरिदिन लागि अनुरोध गर्छु सम्पूर्ण महानुभावहरूलाई।
आज धेरै धेरै दिनपछि भेट भयो।
एकदम खुसी लाग्यो है।
आज म पनि धेरै वर्षपछि यो हाम्रो पल्टनको राइजिङ डेमा सरिक हुन पाएँ।
ल
धन्यवाद छ साथीलाई। अर्का
ल
म
सदस्य हुनुहुन्छ सुबेदार।
है, म उतातिर भएर व्यस्त भएर उहाँ तपाईँको सामान लिएको चाहिँ लिनु पाएन, सरी है। होइन
धन्यवाद छ दिदी बुद्धिमाया गुरुङज्यूलाई। कृपया ताली बजाएर सम्मान गरिदिन लागि म अनुरोध गर्दछु।
यस्तै सम्मानहरू दिँदै गर्नु है,
उहाँहरूबाट सहयोग रकम छ रु 30,120 रुपियाँ अहिलेसम्म हुन गएको छ।
कोसिस गर्दै गर्नु।
र अर्का हमारा लागि कृपया ताली बजाएर सम्मान गर्नेलाई म हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले अर्का सदस्य हुनुहुन्छ, हार्दिक अनुरोध गर्दछु। र यस्तै हाम्रो सदस्य हुनुहुन्छ अनेरी सुबेदार मेजर बलबहादुर थापा र उहाँका म सम्मान पत्रलाई वाचन गर्न गइरहेको छु। पोखरा महानगरपालिका वडा नम्बर 22 कालाबाङ घरेडी नयाँ खोर घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा निवासी तपाईँ 7-8 गोर्खा राइफल्स भूतपूर्व सैनिक परिवार सदस्य आर्मी नम्बर जेसी 204201 अनेरी सुबेदार मेजर गमबहादुर गुरुङ 110 रुपियाँ प्रदान गर्नुभएको छ। अतुलनीय सहयोग प्रदान गर्नुभएकोमा उच्च मूल्याङ्कनको कदर गर्दै सम्मानित सदस्य हुनुहुन्छ क्याप्टेन रामकाजी गुरुङ र उहाँका श्रीमतीज्यू। प्लिज मञ्चमा क्याप्टेन रामकाजी गुरुङज्यू र उहाँका धर्मपत्नीज्यू, उहाँहरूबाट अहिलेसम्मको कुल रकम रहेको छ रु 54,320 रुपियाँ। गुरुङ अवस्थामा रहिदिनु लागि क्याप्टेन कुशप्रसाद गुरुङ साहबज्यू र उहाँका श्रीमतीज्यू।
खोइ त माइला आएन?
माइला माथि भन्छ, तर म कुरिरहेको छु अरे। तिमीहरूलाई नुनसँग साथीले चामल लिएर आउनु भनेको छ।
ए, हामीले त ल्याइसक्यो।
ल ठिकै भयो, त्यसो भए हामी माथि लेकसम्म पुग्दा रमाइलो गर्दै जाऊँ है।
ल ल, जाउँ जाउँ। यसैले गीत भनेको त जाउँ।
धन्यवाद छ साहब र दिदीलाई। साहबले अहिलेसम्म लाई पनि म
उसको लागि अहिले त्यहाँ पाएको।
सम्मान गरिदिँदछु। र तयारी अवस्थामा रहिदिनु लागि क्याप्टेन योगबहादुर गुरुङ र उहाँ कृपया ताली 1,165 रुपियाँ।
र अर्को म तयारी अवस्था रहिदिन लागि अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान गरिदिन, सम्मानित हाम्रो सम्मान गरिदिन लागि अनुरोध गर्छु। 1255 रुपियाँ प्राप्त भएको छ। भनेदेखि यस्तै प्रकारले अर्को सदस्य हुनुहुन्छ लाई पनि सम्मान गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। भनेदेखि अहिले भर्खरै हाम्रो साहबको बाबुको शुभ विवाह पनि भएको छ र सुस्वास्थ्यको कामना गर्दछौँ हाम्रो यो 7-8 गोर्खा परिवार बाबुज्यूहरूलाई। साहबहरूबाट राजेन्द्र गुरुङ र उहाँका धर्मपत्नीज्यू प्लिज तयारी अवस्था रहिदिनलाई अनुरोध गर्दछु। र यस्तै प्रकार सम्मानित सदस्य हुनुहुन्छ हलदर जगतबहादुर गुरुङ र मेरो
सम्पूर्णमा नमस्कार। यो हाम्रो विशिष्ट आजीवन सदस्य प्राप्त गर्नु हुने सदस्यज्यूहरूमा क्याप्टन पूर्णबहादुर गुरुङ र उहाँका श्रीमतीज्यू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक। उहाँहरूको कुल रकम छ 52,175 रुपियाँ। उहाँका श्रीमती सानमाया।
ताली बजाएर सम्मान गर्नेलाई म अनुरोध गर्दछु। 175 रुपियाँ बनाइदिनुहुन्छ सुन्दर मेजर खुसीमान गुरुङज्यू र उहाँका श्रीमतीज्यू। धन्यवाद छ। उहाँहरूबाट सहयोग रकम छ रु 50,050 रुपियाँ। कृपया ताली बजाएर सम्मान गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट आजीवन सदस्यहरूको सम्मानको
मुल्स्यो, चु संसारर कि सबभन्दा तोखुमु?
ङै ङेले टा बेल्ले खुम।
अनि घितोतार बेल्ले सैतोम।
ङ क्युइ साथर टिल युस्या बेल्ले सैतोम।
साब
ल अहिले
र यस्तै प्रकारले अर्का हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ 5751930।
हाम्रो पल्टनको मेरो
कृपया ताली बजाएर सम्मान गरिदिन लागि सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु।
राजकुमारको दाई
र अहिलेसम्मको कुल रकम रहेको छ रु 1,31,000। धन्यवाद छ हाम्रो राजकुमार ज्यूको सम्पूर्ण परिवारहरूलाई, जो हाम्रो बाबा क्याप्टेन ज्ञानबहादुर थापा र आमा श्रीमती पार्वती थापाका सुपुत्र श्री उदय थापा बाबुले आफ्नो लगन मार्केट सब्जेक्टमा फर्स्ट डिभिजन हासिल गर्नुभएको छ र हाल उहाँ career launch company assistant manager रूपमा कार्यरत रहनुभएको छ।
सोल्टीलाई।
नम्बर 2 प्यारसिंह घर भई हाल पोखरा महानगरपालिका निवासी 7-8 गोर्खा राइफल्स भूतपूर्व सैनिक परिवार पोखरा कास्कीका आजीवन सदस्य तपाईँ पिता गर्नुभएकोमा ससम्मान धन्य गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि बाबुलाई धेरै धेरै बधाई छ, साथै हार्दिक शुभकामना।
आउनेवाला दिन बाबुको अझै उज्जवल रहोस् भन्ने कामना गर्दा लागि म हार्दिक अनुरोध गर्दछु।
यसको 48औं जन्मदिवसको सभाध्यक्ष हुनुहुन्छ आदरणीय दाई सुबेदार मेजर गङबहादुर गुरुङज्यू र मुख्य आकर्षक व्यक्तित्व हाम्रो आदरणीय बुवा सुबेदार मेजर अनि आर्मी कप्तान कुलबहादुर गुरुङज्यू र सम्पूर्ण एटजिआरबाट आउनुभएको first aid, second aid, third aid, four aid, five aid, six aid, seven aid सम्पूर्ण विशेष अतिथिज्यूहरू, भुपु 6 8 जिआर अध्यक्ष क्याप्टेन कृष्ण घले व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो एटजिआरको तर्फबाट हजुरहरूलाई यो 48औं जन्मदिवसको सुखद अवसरमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। साथै।
महानुभावहरू, 7 8 जिआरको भुपु परिवार, भाइ बहिनी, नाति नातिनाहरू, आजको मित्र जो पाहुना भएर यहाँ आएको छ उहाँहरू साथ हरेक एटजिआरको सदस्य, प्रमुख अतिथि यहाँ हाम्रो निम्तोमा आउनुभएको छ। सेकेन्ड एड साहब, तपाईँहरूलाई सधैँ फुलोस् फलोस्, पुरा परमात्माले, सबै परमात्माले हजुरहरूलाई रक्षा गरोस्। पहिला म भन्न चाहन्छु, मेरो पल्टनको सिओ, पुरा भाइहरू र पल्टनको परिवार सम्पूर्ण 7 8 जिआरलाई म शुभकामना दिन चाहन्छु। अहिले पल्टनले प्रभु यमराजलाई भगवान मेरो 17 गते असार 17मा राइजिङ डे छ, म त्यो मान्नु छ, त्यो नमानेसम्म म त जान्न भने मानेन भने भागेर आएँ। बसेर यहाँ राम्रोसँग मिलजुल गरेर के हो कसो हो दुःख सुखको कुरा आशीर्वाद आदान प्रदान गर्न पाउँदा धेरै खुसी लागेको छ। सबै व्यक्तिमा म तपाईँलाई यो भन्न चाहन्छु, बुढा बुढी दुईजनाको जोडी अति राम्रो हुनपर्छ। दुईजना र आएर 3 महिनामा पेटी भेषमा बिल्ला लगाइदिएको मैले। अहिले अँधेरी क्याप्टन छ नेपालको बक्सिङ। उनी आयो, सबै कहानी उसको तपाईँलाई थाहा छ भने उहाँले खुकुरीले नचाहेर दुश्मन भगाउने कुन तरिका थियो, कसरी गरेको, हामी गोर्खालीको हाम्रो नाम राखिराखेन। यस कारणले म यहाँहरूलाई सधैँ सम्मान गरेको, यो भोजमा सम्मान गरेको देखाउन माग्छ। त्यो हिरोलाई देखाएको हो, यो हिरोलाई गमबहादुर साहब छ। खानाको मुताबिक सबैको घरमा दियो जलोस्, राम्रो होस्, खान पाओस्, लाउन पाओस्, कसैले दुःख नपाओस्, यही म भगवान्सित प्रार्थना गर्दै मेरो दुई शब्द म यहाँ खतम गर्छ। त्योभन्दा पहिले हिजोमा सबैलाई राम्रो होस्, सबैलाई मनोकामना मनोइच्छा पुरा होस्, सबै अहिलेसम्म भोकै भयो, त्यसरी खाने। जय।
7 8 जिआर हो कि होइन? 7 8 जिआर हो कि होइन? हुनै पर्छ। हो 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 हुनै अध्यक्षद्वारा आफूलाई बनाइराखिदिनको लागि म साहबलाई माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु।
नमस्कार। यस्तै हो, कार्यक्रम एकदम छोटो गर्छु भन्छ। कार्यक्रम तालिकाहरू हामीले एकदमै म्यानेजमेन्ट गर्ने प्रयास गर्छौँ, तर वार्षिक प्रतिवेदनहरू प्रस्तुत गर्नै पर्ने बाध्यताको कारणले गर्दाखेरि यो कार्यक्रम अलिकति लामो हुन्छ। यहाँहरू सबैलाई यसप्रति तपाईँलाई असहज भएकोमा खेद प्रकट गर्दै यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्गठनको 48औं स्थापना दिवस अर्थात् जन्मोत्सव मनाउन हामी यो समारोहमा सहभागी भएका छौँ। यो समारोहको आजको प्रमुख अतिथि तपाईँहरू सबैले जानकारी छ, 7-8 गोर्खा राइफलको संस्थापक सुबेदार मेजर अनि क्याप्टेन कुलबहादुर गुरुङ, समाजसेवी। हामीले आज 7-8 गोर्खा राइफल स्थापना भएको पनि 48 सबै इन्डियाको कान्छो बटालियनको स्थापना दिवसमा पनि हामीले स्थापना गर्छौँ, के अरे निमन्त्रणा गर्छौँ र त्यसमा फर्स्ट एडदेखि लिएर खसीको साहबको नाम के भनिसक्नु भएको छ अघि नै। हाम्रो साहबहरू अहिलेको कप्तान साहबहरू यति सक्रिय छ, यति सक्रिय छ, मैले केही भन्नै पर्दैन, गर्ने अहिले अब पल्टन त्यस्तै हो। इन्फेन्ट्री बटालियनहरू हाम्रो पल्टन अघि नै साहबले सबै चिज प्रस्तुत गरिसक्नु भएको छ। कमान्डिङ अफिसर साहब, अफिसर साहब, सुबेदार मेजर साहब, जेसिओ साहेबान र उपस्थित समस्त भाइहरूलाई हामी यहाँबाट यही मञ्चबाट हाम्रो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखराका समस्त सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकदमै व्यस्तताको बावजुद पनि समयको अनुकूल मिलाएर यो कार्यक्रममा उपस्थित भएर आफ्नो आतिथ्य ग्रहण गरिदिनु भएर यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी वर्षमा पनि यसरी नै मिल्दो दिँदै आगामी वर्ष पनि हाम्रो सौभाग्यले हामी सबै फेरि यसरी नै भेट भएर 49औं वर्षगाँठ मनाउन पाओस् भन्ने अपेक्षा राख्दै सबैको घरमा निरोगी, सुस्वास्थ्य, दीर्घायु, सबैको भविष्य उज्जवल होस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामनासहित यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो दुई शब्द यहीँ समापन गर्दै यो कार्यक्रम पनि औपचारिकता यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय हो।
बहिनी खानाको लाइन, खाना सन्चै हुनुहुन्छ बहिनी? ल अब खाना सुरु भयो, अब खाना।
श्री सीता गुरुङ, श्री गङ्गा गुरुङ र श्री माकाशी गुरुङ।
नमस्ते, ल
कृपया गीत बजाइदिनको लागि म
नमस्ते। ए बहिनी सन्चै हुनुहुन्छ? ल बहिनीहरूलाई नमस्ते। ल नमस्ते बहिनी, खाना सुरु भयो, ल खाना खाएर ल बहिनी। ल अब खाना बिल्कुल खानाको लाइनमा अब खाना सुरु भएको। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? ल दिदीलाई सबैले याद गरेको थियो कि अनि अब दिदी आउनु पाएन ल है। यति हो। जय हरि साहब। दिदी नमस्ते, खाना खाइसक्नुभयो? ए ल खानुहोस् खानुहोस् दिदी। ल अब खाना खाँदैछु, खाना खाएर घरतिर लाग्ने हो।
गरेर खानु है खाना। ल, आज हाम्रो राइजिङ डेको खाना तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो खाना?
एकदम मिठो।
ल, thank you तपाईँलाई।
अलिक कम गर्नु।
ए हो, ल ल ल ल। ल हे रमाइलो भएछ ल। ल हे ल रमाइलो हुँदैछ ल है। ल उता चाहिँ एकदम रमाइलो हुँदैछ र अहिले 4 पनि बजिसक्यो। म चाहिँ लाग्छु। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटौँ ल। ल अहिलेलाई बिदा हुन्छु। Okay, bye.